तपाईका महत्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। मान्छेहरू त्यस्तै गर्छन्। शक्तिशाली मान्छेहरू भने तपाईलाई पनि उनीहरू जस्तै बनाउन उत्प्रेरित गर्छन्। जो व्यक्ति सामाजिक सेवामा समर्पित हुन मन पराउँछ त्यो व्यक्ति सधैँ सफल हुन्छ। हो, आज हामी त्यस्तै सामाजिक सेवामा समर्पित हुन मन पराउने डिलकुमारी भट्टराई यसोधाको जीवन यात्राको विषयमा तपाईहरू माझमा जानकारी गराउँदैछौँ। स्वर्गीय बुबा मोतीलाल गेवाली र आमा सृजना देवी गेवालीको कोखबाट गुल्मी जिल्ला हालको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घामा उहाँको जन्म भएको हो। 6 सन्तानमध्ये दोस्रो सन्तानको रूपमा उहाँ जन्मिनुभयो। उहाँका एक दाजु भाउजू, 2 बहिनी ज्वाइँहरू, 2 भाइ बुहारी हुनुहुन्छ। उहाँको बाल्यकाल सोही ठाउँमा रमाइलोसँग बित्यो। भट्टराईले लिम्घाकै श्री सरस्वती माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभएको छ। पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि रुचि राख्ने भट्टराईले उत्सुकताका साथ सहभागिता जनाई पुरस्कृत समेत हुनुभएको छ। सोही क्रममा 2052 साल असार 21 गते गुल्मी जिल्लाको जुनिया गाविस वडा नम्बर 4 निवासी स्वर्गीय आमा हरिकला भट्टराई र स्वर्गीय बुबा टीकाराम भट्टराईको कान्छो सुपुत्र प्रेमलाल भट्टराईसँग उहाँको वैवाहिक सम्बन्ध गाँसिन पुग्यो। जेठो ससुरा बुबा, सासु आमा, 2 दाजुहरू, जेठानी दिदी, 3 अमाजु दिदीहरू भएको परिवारमा कान्छी बुहारीको रूपमा यसोधाको वैवाहिक जीवन यात्रा सुरु भयो। विवाहपछि श्री हेमन्त प्रावि जुनियामा शिक्षक भई अध्यापन गराउने अवसर उहाँलाई प्राप्त भयो। जागिरे जीवन चलेकै बेला आमा बन्ने सुनौलो अवसर मिल्यो। भट्टराई दम्पतिका हाल 2 सन्तान छोराहरू हुनुहुन्छ। पहिलो छोरा प्रयत्न भट्टराई हाल डाक्टर प्रयत्न बन्नु भएको छ। उहाँ नेपालमै हुनुहुन्छ भने कान्छो छोरा प्रवीण भट्टराई आइटीमा सफ्टवेयर इन्जिनियर पास भई इआर प्रवीण बन्नुभएको छ। उहाँ अहिले अध्ययनकै सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्छ। भट्टराई अध्यापन र छोराहरू जन्माउने हुर्काउने सँगै अध्ययन कार्यलाई पनि सँगसँगै लैजान सफल हुनुभयो। विक्रम सम्वत 2056 सालमा बुटवल बहुमुखी क्याम्पसबाट एजुकेसनबाट आइएडको अध्ययन पूरा गर्न सफल हुनुभयो। छोरी आमा बुहारीसँगै जागिरे जीवनको यात्रामा आफूलाई समाजप्रतिको चासो बढ्न थाल्यो। सोही समाजमा रहनुभएका निरक्षर महिलाहरूलाई साँझको फुर्सदिलो समय मिलाएर लालटिनको उज्यालोको सहायताले साक्षरता अभियानमा जोडिएर साक्षर बनाउन समेत सफल हुनुभएको छ। आमा, बाबा, श्रीमान, सासु आमा र घर परिवारको प्रेरणाले उहाँलाई कहिल्यै पनि कमजोर बन्ने समय नआएको उहाँ बताउनुहुन्छ। सासु आमाको देहान्तपछि भने छोराहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले विक्रम सम्वत 2062 सालमा उहाँको सपरिवार बुटवललाई कर्मथलो बनाउने निर्णय गर्नुभयो। भट्टराईले शिक्षा पेसालाई निरन्तरता दिँदै नहरपुर उच्च माध्यमिक विद्यालयमा अध्यापन गराउँदै सोही समय विभिन्न संघ संस्थामा आबद्ध रहेर आफ्नो कार्यकाल र कर्तव्य कुशलतापूर्वक सम्पन्न गर्नुभएको छ। उहाँ ग्रामीण सामुदायिक केन्द्रको सदस्य, सिंचाई कुलोको सदस्य तथा कोषाध्यक्ष, नहरपुर खानेपानी तथा सरसफाई संस्थाको सदस्य, फोहोर तथा सरसफाई व्यवस्थापन संस्थाको कोषाध्यक्ष, पूर्व नहरपुर टोल विकास संस्थाको अध्यक्ष, सम्बन्ध बहुद्देश्य सहकारी संस्थाको कार्य समिति सदस्य, नहरपुर आमा समूहको अध्यक्ष र हाल उहाँ समग्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षको कार्यभार सम्हाल्दै हुनुहुन्छ। हाल भने भट्टराई शिक्षक पेसाबाट अवकाश लिनुभएको छ। उहाँको राजनीति क्षेत्रमा पनि लगाव देखिन्छ। उहाँले सक्रियताका साथ समाजमा पूर्ण रूपमा सेवा गर्ने रुचि बढाउनु भएको छ।
काम गर्ने र नेतृत्व लिने सिलसिलामा उहाँ धेरै सङ्घ संस्थाहरूबाट सम्मानित हुने अवसर पनि प्राप्त गर्नुभएको छ। उहाँका दुई छोराको वैवाहिक जीवन यात्रा भर्खरैबाट सुरु भएको छ। उहाँका हाल दुई बुहारीहरूको आगमनले उहाँलाई समाजसेवा गर्ने शैलीमा झनै ऊर्जा मिलेको भट्टराई बताउनुहुन्छ। श्रीमानको सल्लाह सुझाव, छोरा बुहारीहरूको सहयोग र हौसलाले उहाँले गर्ने कामले पूर्णता पाउने कुरामा यसोधा विश्वस्त हुनुहुन्छ। सेवासँगै नयाँ नयाँ परिवर्तन देख्न चाहने भट्टराई हालसम्म नेपाल, भारतका विभिन्न ठाउँसँगै दुबई, इन्डोनेसिया, थाइल्याण्ड र अस्ट्रेलियासम्मको अवलोकन भ्रमण गर्नुभएको छ। विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर अनुभव सङ्गाल्दा सङ्गाल्दै क्लब मार्फत सामाजिक सेवा गर्ने उद्देश्यले उहाँ इनरव्हील क्लबमा आबद्ध हुनुभयो। इनरव्हील क्लबमा आबद्ध हुन भने उमा अर्याल ढकालले उहाँलाई प्रेरणा दिनुभएको थियो। इनरव्हील डिस्ट्रिक्ट 350 नेपाल अन्तर्गत स्थापित क्लब इनरव्हील क्लब अफ बुटवल जितगढीको स्थापना कालमा एडिटर हुँदै सेक्रेटरी, भाइस प्रेसिडेन्ट र हाल वर्ष 2024-25 को अध्यक्ष जस्तो गरिमामय पदमा आजबाट उहाँले पदभार ग्रहण गर्दै हुनुहुन्छ। क्लब मार्फत सामाजिक सेवामा लागेर आत्मसन्तुष्टि, सशक्तिकरण, नेतृत्व विकास, स्वास्थ्य शिक्षा सम्बन्धी काम गरी क्लबको नाम उच्च राख्ने उहाँले बताउनुहुन्छ। क्लबको अध्यक्षको पदभार ग्रहण गर्दा हार्ट बीट अफ ह्युमानिटीको परिधिमा रहेर काम गर्ने बाचा गर्दै उहाँले यहाँसम्मको सामाजिक यात्रामा साथ दिनुहुने, ऊर्जा दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई नमन गर्दै धन्यवाद व्यक्त गर्नुभएको छ। भट्टराईको सफल, असल, रचनात्मक र उत्कृष्ट कार्यकालको हार्दिक मंगलमय शुभकामना सहित हार्दिक बधाई व्यक्त गर्दछौं। धन्यवाद। नमस्कार। जय इनरव्हील।